राजाको सम्पत्ति भन्नुको
को लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
अविरल वर्षाका कारण सप्तकोशी नदीको बाँध भत्की मानव बस्तीमा बाढी पस्दा हजारौं भन्दा बढी घर परिवार विस्थापित भएका छन्। सम्झौता अनुसार सप्तकोशीको बाँध भारत सरकारले नियन्त्रण गर्दै आइरहेको छ। यसै सन्दर्भमा आज हामीले केही सर्वसाधारणलाई सोधेका थियौं, सप्तकोशीको बाँध भत्किनुमा को बढी जिम्मेवार छ?
होइन, यो चाहिँ अब के भनेदेखि यो सुरुमा त के नै गलत छ भनेदेखि नेपाल सरकारले भारतलाई जुन ब्यारेजलाई चाहिँ सुरक्षा गर्नेदेखि लिएर ढोका खोल्ने बन्द गर्नेदेखि सम्पूर्ण कामहरू जुन उसलाई जिम्मा दिएको छ त्यो नै गलत छ। किनभनेदेखि त्यत्रो बर्खाको बेलामा आएको भेल आएर चाहिँ बाँध तोडेर जब गाउँमा पसिरहेको अवस्थामा उनीहरूले त्यो ढोकालाई खोल्नु पर्नेमा झन् चाहिँ बन्द गरेर नियन्त्रित गरेर झन् 3टा 4वटा 5वटा गर्दै अहिले हिजोसम्मको अवस्थामा पनि 40वटा मात्रै ढोका, जबकि 52वटा ढोका भएको ब्रिजमा 40वटा मात्रै ढोका खोलिरहेको छ, जबकि नेपालको पक्षमा 3टा 4वटा चाहिँ गाउँ बगाइसकेको छ, गाविस बगाइसकेको छ। भनेपछि यो भारतको चाहिँ गलत रवैया हो। यो
पहिलो त्यहाँको जनता भन्दा पनि सरकार जिम्मेवारी हो, सरकारले पहल गर्नुपर्ने कुरा हो। भारतले जिम्मा लिएको कुरालाई सरकारले पहल नगरिदिएको कारणले अहिले त्यहाँ 40,000 जुन जनताहरू विस्थापित भए, 3जना मरे, यो भनेको त अब सरकार नै जिम्मेवारी हो।
यसमा त अब छिमेकी मुलुक भएको नाताले एकअर्कामा अब वैचारिक नाताले पनि यसमा सहयोग हुन जरुरी छ जस्तो लाग्छ मेरो विचारमा।
पुल सुल बनाएर उनीहरूले सुरक्षा गरिरहेछ, भनेको टाइममा खोल्न पाएको छैन। अहिले आपद विपद परेको बेलामा अहिले खोल्न पाएको भए त्यसरी बाँध फुन्ने थिएन होला होइन। त्यसको लागि भारत सरकारले जिम्मेवारी हुनुपर्छ र तुरन्त भारत सरकारले चाहिँ यसको कसरी हुन्छ रोकथाम गरेर विस्थापित परिवारलाई उसले सहयोग पुर्याउनुपर्छ, बसोबासको व्यवस्था गरिदिनुपर्छ। त्यो चाहिँ हामी नेपालीहरूले आवाज उठाउनुपर्छ। नेपाल सरकारले चाहिँ भारत सरकारलाई चाहिँ यसको विषयमा तुरन्त पहल गर्नुपर्छ।
कोशीको पुल फुटेको छ, त्यो चाहिँ नेपालमा अवस्थित छ होइन, कोशी अञ्चलमा अवस्थित छ भने त्यसको अभियसली त्यसको जिम्मेवारी त नेपाल सरकारले लिनुपर्छ नि होइन। त्यसको समन्वय अथवा त्यसको डिस्कसन, त्यसको छलफल वार्ता भनेको चाहिँ भारत सरकारसँग गर्ने, तर जिम्मेवारी त्यो कसको भारत सरकारलाई लाउन मिल्दैन, त्यो नेपाल सरकारकै जिम्मेवारी हो।
सबभन्दा पहिलो यसलाई प्राथमिकता दिएर आफ्नो टाउको दुखाएर जनताले दुःख पाए भन्ने किसिमले हेरेर जानुपर्ने कर्तव्य चाहिँ नेपाल सरकारको हो। किनभने जलस्रोत त्यो जलस्रोत पनि नेपालको सम्पत्ति हो, पहिलो सम्पत्ति भारतको सम्पत्ति होइन। र आफ्नो सम्पत्तिमा जब आफ्नो नियन्त्रण हुँदैन, अरूको नियन्त्रण धेरै हुन्छ होइन, त्यो चाहिँ कहिले पनि राम्रो हुँदैन देश र जनताको लागि।
त्यो त दुवै सोध्नुपर्ने कुरो हो होइन, भारत सरकारले सोध्नुपर्ने हो अनि नेपाल सरकारले पनि सोध्नुपर्ने हो। दुवै एउटा बाटा गरेर हामीले त्यो मिलाउनु पर्ने हो।
अब नेपाल सरकार अब अहिले नयाँ मन्त्री हुनुभयो के अरे, अब त्यही राम्रोसँग गर्नु पर्यो, त्यति हो। हजुर, त्यही सबैले राम्रोसँग गर्नु पर्यो अब नयाँ सरकारले, त्यति हो।